यो देखिएको टनेल खोर्सानी बारी हो, जहाँ लौराज कार्की र नेत्र कुमाल दुईजनाले काम गर्छन्। यो ठाउँ कोरियाको धेरै दुर्गम ठाउँ छल्ला पुग्दोको खिम्जे फेक्सानम्यन हो। यति ठुलो एरियामा फैलिएको यस फारममा कसरी काम हुन्छ, थोरै लगानी र मेहनतमा कसरी खोर्सानीलाई धेरै उत्पादन गर्न सकिन्छ भन्ने बारे आजको भिडियो म विनोद बान्तवराईको साथमा।
क्रस गरेपछि यो यसरी फल्ने रहेछ भन्ने बुझौँ न। यो प्रत्येक दुई दुईवटा रोपेछ यिनीहरू।
भालेपोथी भनेको त्यही हो,
हो यही हो भाले, यही हो। सबैभन्दा पिरो त यो त यति पिरो कि यो छुनै पो गाह्रो हुन्छ। यो फेरि हात पोल्ला है, साह्रो गरी अलिकति चुडेर मेल फिमेल लगेर यसो गरेर
छुटाउने तरिका। ल मेल फिमेल
यसलाई चाहिँ यति गरेपछि यो खोर्सानी फलो। अब
फेरि गरिदिनु त।
पसिना त डरै छ।
पसिनाले त मारे।
यो तपाईँको दाहिने हातको चाहिँ भाले
यो भाले, यो पोथी।
दाहिने भाले।
भने पोथी राम्रो देखिँदो रहेछ, भाले चाहिँ अलिकति झुर्का झर्की, तर तिनीहरूले अब बोटमै भालेलाई टिपेर लाने, अनि पोथी कहाँ छ त्यहाँ चाहिँ सुँगाउने भालेको त्यहाँ धुलो झार्ने, त्यो गरिदिनु त, त्यसो छुवाइदिने।
हजुर हजुर, यसो गरिदिने। यसले खायो नि त। अब बसेर गर्नुपर्छ यसरी। त्यो मुढा कता छ, मुढामा अनि लेख्नु पर्यो यो।
फुल खोज्दै हिँड्नु भाले टिपेर है।
हजुर, यो ल्याउनु पर्यो, कहाँ लिस्ट दिएको हुन्छ कुन चाहिँ भएर फलेको
त्यो हामीले नेपालमा फलेन भने चाहिँ थाहा नपाई फलेन भनिँदो रहेछ।
त्यो
हामीले थाहा पाएर पोथी भनेर थाहा पाएर भाले टिपेर ल्याएर त्यो छुवायो भने त फल्दो रहेछ नि त।
फल्छ, 100% फल्छ। यो धान चमरा चाहिँ यसरी हल्लाइदिएपछि त्यो जुङ्गाले टिप्यो नि, अनि मकै फल्छ कस्तो भने सेतो र पहेँलो मिक्स भएको फल्छ।
ए
म अहिले 8 वर्षमा टेकेको छु यो चाहिँ।
तपाईँको
म 1 वर्ष भयो भर्खर।
एक वर्ष काम कस्तो छ समग्रमा छोटकरी भन्दा?
हजुर।
यहाँ
समग्रमा ठिकै छ, त्यही भएर अब 8 वर्ष यहीँ टिकियो भनौँ न, ठिकै छ।
राम्रो छ, राम्रो छैन? 8 वर्ष। तपाईँ हामी चाहिँ अब तपाईँहरूको कार्यस्थल खोर्सानी कसरी उत्पादन बिउ बिजनहरू गरिन्छ भन्नेतिर लागौँ है त।
हुन्छ, हस्।
अब यहाँ हामी बारी छ, यो प्याज छ, साग छ, यो तपाईँ आफूलाई खानुलाई होला।
आफूलाई खानलाई हो। अब यो कति खाइसक्यो, ब्रोकाउलीहरू काउलीहरू थियो त्यो खाइवरी सबै फालिसक्यो, अहिले बन्दा रहेछ अलिअलि।
यस्तो छ है।
यो साग भयो, प्याज, यो कम्बोडियन तरकारी हो। उताको त्यो बाबरी फुल हुन्छ नि नेपालमा हुने, त्यो बाबरी फुल, त्यसको उतापट्टि तुलसा छ, त्यो चाहिँ तिनीहरूले फेरि सब्जीमा हालेर खाने रहेछ।
बाबा ए कोरियनले, ए उसले कम्बोडियनले, ए बाबरीहरू जम्मै खाने।
ऊ कम्बोडियनले। हाम्रो धनियाँको काम चाहिँ बाबरी र तुलसाले गर्दो रहेछ।
गर्मी होला नि भित्र त्यो हाउसमा कति डिग्री हुन्छ हाई
गर्मी त हुन्छ निकै, जान्छ 45-46। क्रस गरेपछि यो यसरी फल्ने रहेछ भन्ने बुझौँ न।
क्रस गरेपछि?
थोरैमा धेरै उत्पादन लिने त्यसैको लागि त क्रस भयो नि होइन।
क्रस गरेपछि
यहाँ तपाईँको खोर्सानी लगभग 10,000 किसिम होला।
यहाँ
अहिले त्यहाँ हाउसै पछि हेर्नुभयो भने त्यो सानो जिरेन छ, डल्ले पनि छ। अनि विश्वको सबभन्दा पिरो खोर्सानी के भन्छन् नि, यहाँ चाहिँ जोलोकिया भन्छ, त्यो पनि देखाउँछु म। यो पनि एकदम पिरो छ,
यो किन यस्तो भएको? अर्कै सेपमा डल्लो डल्लो पनि लाम्चो पनि, त्यो क्रसमै हो
यो नि पिरो छ। यो क्रस गरेरै निक्लेका हुन् कता र कता भएर,
भनेपछि एक खालकोसँग अर्को खालको क्रस गरेपछि यस्तै अनौठो खालको आउने।
कहाँबाट कहाँ कहाँबाट कहाँ पुग्छ पुग्छ कि त
यो पनि क्रसमै हो
क्रस गरेरै निस्केको हो।
भनेपछि हामीले नेपालमा
हामीले क्रस गरेर, जस्तो क्रस गरेर यो फलो नि, यसको बिउ चाहिँ आफै फलेको।
फेरि
कति फल्छ त है, टिपेर खाउँ जस्तो छैन,
हो
लानु हो अलिअलि।
पिरो छैन।
यो त्यति पिरो हुन्न, यो चाहिँ क्या भन्ने, यो सबैभन्दा पिरो त यो त यति पिरो कि यो छुनै पो गाह्रो हुन्छ।
यो पिरो
यो फेरि हात पोल्ला है, साह्रो गरी अलिकति चुडेर देखाउँ।
विश्वको पिरो हो कि हो?
विश्वको पिरो भन्ने यही हो।
ए हो
यसको सुँग्नु यो ठिम्से
होइन, तर कोरियामा चाहिँ खालि क्रस गर्दो रहेछ है उत्पादन बढाउनुलाई है।
जे करस जे पनि जे पनि हर चिज हुन्छ।
यो चाहिँ फेरि यो पनि डल्ले हो कि लाम्चे हो थाहै छैन यो।
लु हेर्नु,
भाले र पोथी कसरी चिन्ने रे?
यहीँबाट यो नम्बरबाटै चिन्छौँ हामी चाहिँ।
तर फुल हेरेर
फुल हेरेर यो मेल भयो होइन, यो मेल चाहिँ टक्क यो ग्रुपिङ भयो नि त। अब यो दुईवटा जातको मेल फिमेल लगेर यसो गरेर
मेल फिमेल दुइटै राखौँ न एकचोटि छुटाउने तरिका। ल मेल फिमेल
यसलाई चाहिँ यति गरिदिएपछि यो खोर्सानी फलो। अब
फेरि गरिदिनु त।
यसो गरेर फलो। अर्को फुल पनि छ, सबै हातैले गरेको हामीले।
ए एकछिन फेरि गरिराख्नु, गर्नु त एकचोटि। कसरी गर्ने? मेल फिमेललाई चाहिँ जुदाउने हो,
यसो गरेर यसो हो,
मेरो नि खिच्ने
त्यसरी जुदाउने।
यसो गरिदिएपछि यसमा यो धुलो लाग्यो नि त, कोकारू भन्छ नि, यहाँ चाहिँ
होइन, त्यहाँ मेरोबाट त्यहाँ
परागसेचन भयो
परागसेचन क्रिया।
परागसेचन भयो।
भनेपछि खास गरेर
यसै हातैले गरेको यो सबै फलेको, प्रत्येक नै नगरे त फल्दै फलेन नि।
तालै पछि यो गोटै पछि गर्नु हातले। यो भनेको मानिलिउँ अब सबैले बुझ्दाखेरि यो
कृत्रिम गर्भाधान
फुल चाहिँ यो खोर्सानी पनि भाले पोथी हुन्छ।
हुन्छ,
त्यसमा चाहिँ भाले पोथीमा पनि जब भाले र पोथी बिचको संसर्गपछि मान्छेले जन्मिन्छ, सबै जीव जनावर हुने हो।
त्यसपछि फल्ने हो, त्यस्तै हो यो पनि सेम त्यही हो।
बोट बिरुवा पनि त्यस्तै हो। भनेपछि भाले फुल चिन्नु पर्यो।
चिन्नु
अनि त्यो पोथी कहाँ छ, पोथीमा हामीले टिपेर लगेर कुन चाहिँ टिप्ने हामी,
त्यो त छुट्याएरै रोपेको हुन्छ नि त भाले पोथी।
अनि टिपेर लाँदाखेरि त एउटा त चुडिन्छ, कुन चाहिँ चुडाउने? भाले,
यही यी भाले ल्याएर पोथीमा यसरी गरिदिएपछि यो फल,
भाले चुडाउने पोथीमा। यो तपाईँको दाहिने हातको चाहिँ भाले
यो भाले, यो पोथी।
दाहिने भाले।
भने पोथी राम्रो देखिँदो रहेछ, भाले चाहिँ अलिकति झुर्का झर्की, तर तिनीहरूले अब बोटमै भालेलाई टिपेर लाने, अनि पोथी कहाँ छ त्यहाँ चाहिँ सुँगाउने, भालेको त्यहाँ धुलो झार्ने, त्यो गरिदिनु त, त्यसो छुवाइदिने।
हजुर हजुर, यसो गरिदिनु। यसले खायो नि त अब यो फल हो।
ए त्यो टुप्पो हुँदो रहेछ नि त पोथीको नि, त्यो सुँड।
यो भाँचियो भने फेरि हुँदैन, यो सुँड भाँचिनु भने
ए त्यो सुँड कोल्टे पार्नु त, कोल्टे त्यसो गरेर सुँड देखिँदो रहेछ त्यो सुँडमा।
दुइटैको हुन्छ सुँड त।
ए
यसमा फुल फक्रिन्छ, यसमा फुलै हुँदैन।
भने छुवाउँदै हिँड्नु पर्यो।
खुवाउँदै हिँड्नु पर्यो, लेख्नु पनि पर्यो कुनले छुवाएको भनेर।
ए
यसमा चाहिँ त्यो ग्रुपमा चाहिँ अब ती एबी हुन्छ, भाले पोथी र परेन थाहा हुन्छ, ए इन्टु बी जस्तो।
ए अहिले छुवाउँदै हिँड्नु त्यो अलिक झन्झटिलो काम है,
यसमा चाहिँ पर्यो। फन्कुर भन्छ नि, त्यही एकदम झन्झट वाक्कै लाग्छ।
पसिनाले त
झन्झट।
बसेर गर्नुपर्छ यसरी।
हुन्छ क्या।
त्यो मुढा कता छ मुढामा, अनि लेख्नु पर्यो
ए
40 डिग्री सेल्सियस
यो।
फुल खोज्दै हिँड्नु, भाले टिपेर है।
हजुर, यो ल्याउनु पर्यो, कहाँ लिस्ट दिएको हुन्छ, कुन चाहिँ हाउसमा छ त्यो खोजेर ल्याउनु पर्यो।
यो चाहिँ अलिक झन्झटिलो गाह्रो होला मलाई लागेको झन्झट।
गाह्रो त हुँदैन, हामी बानी परेछौँ।
ए दिनभरिमा यो एक लाइनमा गर्नुहुन्छ है?
बिहान मात्रै हुन्छ, दिउँसो हुँदैन यो।
ए बिहानमा
दिउँसो चाहिँ यो अडिँदैन के, अडिँदैन, बिहान मात्रै अडिन्छ।
अडिँदै त्यस्तो है।
दिउँसो चाहिँ गर्दिनँ, गर्मी पनि धेरै हुन्छ।
खोर्सानीको पनि त्यस्तो हुन्छ है गुण।
गर्मीले पानी सुकाउँछ क्या छोरी मान्छेको
यसमा पानी हुन्छ के हल्का थोरै, यसमा हल्का मतलब रसिलो टाइपको
पोथीमा,
मान्छेको जस्तो
पसिना जस्तो के यसमा।
पोथीमा,
अनि यो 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 तपाईँको यो धुलो चाहिँ ट्याप्पै खाइदिन्छ क्या यसरी।
ओहो पोथीले
यसो गरेपछि ट्याप्पै यहाँ लागेपछि फलो, अनि यहाँ लागेन त्यो झरो, यो भाँचियो भने फलेन फेरि।
फलेन।
अनि यी लेबलहरू भुइँभरि झर्ने यी यसरी, अनि फेरि टिप्दै गर्न झन् झन्झट हुन्छ,
ए भनेपछि यो अब यसो सुन्दा हाँस उठ्दो कुरा छ होइन, तर खासमा फल दिनुको लागि त यो अनिवार्य रहेछ नि त, हामीलाई थाहा नभएर पो है
हाँस उठ्दो छ। यो धेरै फलाउन, नयाँ प्रजाति निकाल्न
निकाल्न। भनेपछि अब नेपालमा त यो सिस्टम छैन, बाहिर रोप्ने हो, झिँगा भुसुना पुतली मौरीले आफै त्यो भाले पोथीलाई छुवाइदिन्छ र फल्छ।
हाइब्रिड भन्छ नि, गर्छ। थाहा हुँदैन। हजुर,
तर पनि त्यहाँ पनि त हामी मकै फलेन अथवा खोर्सानी फलेन भन्छौँ नि।
कहिलेकाहीँ मेवा, यो भाले मेवा परेछ भन्छौँ नि, फल्दैन नि, त्यो फुल मात्रै हुन्छ नि, त्यो चाहिँ खासमा पोथी रहेछ अहिले बुझ्दा।
ए
त्यसको भालेको परागकण चाहिँ जाने हो भने यसो अलिअलि अलि लामो फलेको हुन्छ नि, त्यो भेट्न लामो भएर हो, त्यस्तो भएर फलेको
फल्ने। भनेपछि त्यो हामीले नेपालमा फलेन भने चाहिँ थाहा नपाई फलेन भन्दो रहेछ।
त्यो
हामीले थाहा पाएर पोथी भनेर थाहा पाएर भाले टिपेर ल्याएर त्यो छुवायो भने त फल्दो रहेछ नि त।
फल्छ, 100% फल्छ। यो लाइनमा जस्तो सेतो प्रजातिको मकै रोप्यो होइन, त्यहाँ पहेँलो रोपेको छ भने यो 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 धान चमरा चाहिँ यसरी हल्लाइदिएपछि त्यो जुङ्गाले टिप्यो नि, अनि मकै फल्छ कस्तो भने सेतो र पहेँलो मिक्स भएको फल्छ।
ए
सेतो पहेँलो कालो हुन्छ नि, हो त्यो यो धान चमरा यसरी हल्लाइदिनुपर्छ, ऊ त्यो जुङ्गाले खाएर सेतो पहेँलो जुन जुन मिसाए त्यही त्यही हुन्छ।
ए मिसिएको हुन्छ नि।
त्यसरी हुने मकै पनि
भनेपछि हामीले चाहिँ नेपालमा त अन्दाजमा त खेती गरिन्छ होइन, तर खास गरी चाहिँ यो मानिलिउँ एसिया बोट धान पनि भएको जुगानी भएकोमा गरौँ न होइन।
अन्दाधुन्दा। यहाँ चाहिँ प्रविधि छ। हजुर, यो त सुहाग भइसकेको छैन, मकै त मानिलिउँ।
यताबाट आऊ, यता आउनु। मानिलिउँ यो देखाइदिउँ है, यो यहाँ फुल पनि छ माथि, यसको फुल पनि छ, मुनि जुङ्गा पनि छ होइन।
हजुर, अब यो चाहिँ हामीले टिपिसकेको, त्यही पनि अब उदाहरण भनौँ न।
उधार मकै कसरी फल्छ?
अब मकै कसरी फल्दो रहेछ भने यसमा यो परागकण चाहिँ यहाँ झर्दो रहेछ अथवा किराहरूले यहाँ लान्छ। यो त कलिलो हुन्छ नि त जुङ्गा, अनि यसबाट चाहिँ बल्ल फल्ने। अब थोरै छ भने थोतै हुन्छ नि, त्यो चाहिँ थोरै खाएर नपुगेको
नपुगेको माथिको बिउ चाहिँ यहाँ तल राम्ररी नपुगेको।
खोर्सानी पनि त्यो कोकारो भन्छ नि, यो के परागकण थोरै छ भने त्यो बिया एक दुईवटा मात्रै हुन्छ कहिलेकाहीँ के, यो थोते मकै हुने नि त्यही।
ए भनेपछि नेपालमा हामीलाई थाहा हुँदैन, त्यत्तिको अन्धाधुन्द खेती गरिन्छ होइन।
हजुर, ए
अब यो हामीले आफैले यदि त्यो हामीले शङ्का लाग्यो यहाँ चाहिँ फल्दैन होला जस्तो लाग्यो भने हामीले आफैले क्रस गर्दा हुन्छ।
हजुर, क्रस गरिदिँदा भयो,
यो झारेर त माथिको झारेर तल यो यहाँको धुलो चाहिँ यहाँ झरेपछि दारी जुगामा छुएपछि मात्रै हुने।
हुन्छ हुन्छ। त्यो नयाँ हुनु पर्यो। यो नयाँ आउँदा यस्तो हुन्छ नि त, टक्क निस्केपछि यो झरेर चाहिँ यसले खाएर चाहिँ फल्ने रहेछ खासमा के।
यो नयाँ हुनु पर्यो, भर्खरै आउँदाखेरि छुएपछि त्यो पनि पर्याप्त मात्रामा झर्नु पर्यो नि त।
हजुर,
हल्लिएर हावाले झर्छ, चराहरूले के केले सार्छ, पुतलीहरू होइन।
त्यही हो,
भनेपछि अब मिक्स हुने चाहिँ के भन्नुभयो अघि, जस्तै एउटा सेतो मकै छ कालो छ भने सेतोको चाहिँ माथिको फुल धान चामल
माध्यम छ सार्ने, त्यसमा चाहिँ मिक्स हुने। उता कालो छ, त्यसको चमरा चाहिँ उता गएर चाहिँ टाँसियो, छुवाइदियो, यसरी आफूले छुवाइदियो नि भयो, अथवा कहिलेकाहीँ त किरा मौरीहरूले गरेर कहिलेकाहीँ हावाले हुन्छ नि, त्यसरी चाहिँ।
छुवाइदिनु, आफैले छुवाइदिनु भयो, यसरी हल्लाएर झारिदिनु भयो, हावाले पनि लान्छ। ए।